शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री विष्णवे नमः। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय यहाँहरूलाई आजको यो भिडियोमा माघ कृष्ण पक्षको एकादशी षट्तिला एकादशी व्रत कथाको यो महिमा मैले लिएर उपस्थित भइसकेको छु। विशेषतः श्रीकृष्ण र युधिष्ठिर संवादमा रहेको एकादशी महात्म्यमा यहाँ के बताइन्छ त, अब अगाडि बढौँ। श्रीकृष्ण भगवानलाई युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, अब यो माघ कृष्ण पक्षको एकादशीमा कुन एकादशीको महिमा रहेको छ भगवान, मलाई बताइबक्सियोस्। त्यसपछि भगवान श्रीकृष्ण बताउनुहुन्छ, दालभ्य ऋषि र पौलस्त्यको बीचमा भएको संवाद म तिमीलाई जस्ताको तस्तै बताउँछु, एक चित्त भएर सुन। मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च हन्यैश्च विविधैर्युता परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद् ब्रूहि तत्त्वतः। दालभ्य ऋषि भन्नुहुन्छ, हे भगवान, हे पुलस्त्य, के त भने यो मर्त्यमण्डलमा मर्त्यलोकमा भएका सम्पूर्ण मानवहरूले विभिन्न प्रकारका ब्रह्महत्यादि गरेका पाप र त्यो प्रकारका गरेका कर्महरूबाट कसरी छुटकारा पाउन सक्दछन्? अरूको द्रव्य हरण गर्ने, अरूको काम कार्यमा विघ्न बाधा ल्याइदिने, यस्ता प्रकारका यी नरक जानबाट कसरी जोगिन सक्दछन्? मलाई त्यो कुरा साँचो साँचो बताई बक्सियोस्। तब पुलस्त्य भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमे तदुदारितं यन्य कस्यचिदाख्यातं ब्रह्म विश्वेन्द्र देवतहि। तपाईले मलाई यस्तो प्रश्न सोध्नुभयो कि आजसम्म मलाई ब्रह्मा विष्णु इन्द्र गरिएका देवताहरूले पनि नसोधेको यो भलो कुरा सोध्नुभयो। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। तपाईकै कारणले तपाईकै प्रश्नबाट मैले द्विजहरूलाई उत्तम रहेको यो महिमा वर्णन तपाईलाई सुनाउँदछु, एक चित्त भएर सुन्नुहोस्। भूमा वपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकां चैव कारयेत्। यो माघ कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो षट्तिला एकादशी। जब मनुष्य माघ महिना लागिहाल्छ त्यस पछाडि भुइँमा नखसेको गाईको गोबर, गाईले गोब्र्याउँदैछिन् भने त्यो समयमा गएर गोबर हातमा थाप्ने, अनि त्यसै प्रकारबाट त्यो गोमय अर्थात् गाईको गोबरमा तिल मिसाएर कपास मिसाएर साना साना डल्ला गोमय बनाउने, त्यसलाई अष्टोत्तर शतै चैव नात्र कार्य विचारण। कुनै पनि सोच्न जरुरी छैन कि यो कति सङ्ख्या बनाउने भन्दा 108वटा सङ्ख्या बनाउने, अनि त्यही 108वटा डल्ला तिल र कपास मिसिएको गाईको गोबरबाट हामीले माघ कृष्ण पक्षमा पर्ने एकादशीको दिनमा हवन गर्नुपर्दछ भगवान श्रीकृष्णलाई सम्झिएर, भगवान विष्णु भगवानलाई सम्झिएर, अनि यस्तो प्रकारबाट हवन गर्ने। देवदेवं समभ्यर्च सुस्नात प्रयत शुचि कृष्ण नामानि संकृत्य श्रीजृम्भा सुच सर्वदा। दशमीको दिनबाट नै व्रतीले शुद्ध भोजन गर्ने, अनि अघिल्लो दिनबाट नै मैले षट्तिलाको व्रत लिँदैछु भनेर सङ्कल्प गर्ने। बिहान उठेर शुद्ध भएर स्नान गरिसकेपछि बिचमा हामीले पूजा व्रत गर्दा जुन एकादशीको दिनमा छ, कुनै पनि बेला हाच्छिउँ आयो भने पनि श्री कृष्ण कृष्ण भनेर हामीले नाम लिनुपर्दछ, हरे कृष्ण हरे कृष्ण भनेर नाम लिनुपर्दछ। रात्रौ जागरणं कुर्याद् रात्रौ होमं च कारयेत् अर्चये देवदेवेशं शङ्खचक्र गदाधरम्। अब कुन भगवानको पूजा गर्ने भन्दा विष्णु भगवानको अवश्य पनि।
कस्तो रूपको पूजा गर्ने भन्दा शङ्ख चक्र गदाधरम, शङ्ख चक्र गदा हातमा लिनुभएका यस्ता भगवान विष्णुको पूजा गर्ने। रात्रौ जागरणम, रात्रिमा जागरण बस्ने। कुर्याद रात्रौ होमम, त्यो जुन डल्ला बनिएको थियो त्यसको हवन गर्ने। के को डल्ला? गोमय डल्ला, जसमा हामीले तिल र कपास मिसिएर बनाइएको गोमय पिण्डले हवन गर्ने रात्रिमा सम्भव भएमा, नत्र दिनमा पनि हवन गर्न सकिन्छ। कुष्माण्डैरे नारिकेलैश्च यतवा बीजपूरकै सर्वा भावेपि विप्रेन्द्र सततं पुगी फलम तदा। अब यस दिनमा के केले पूजा गर्ने त भन्दा भगवान विष्णुलाई श्रीखण्ड चन्दनले पूजा गर्नुपर्दछ, सेता सुगन्धित फुलहरूले पूजा गर्नुपर्दछ, कुमकुमले पूजा गर्नुपर्दछ, कपुरले पूजा गर्नुपर्दछ, चिनीद्वारा बनाइएका विभिन्न प्रकारका नैवेद्यले पूजा गर्नुपर्दछ र बारम्बार भगवान श्री कृष्ण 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 भनेर नाम जप्नुपर्दछ। कुबिन्डो वा नरिवल अथवा बिमिरो ती पनि नपाएमा सुपरी नै भए पनि अर्घपात्रमा राखेर पञ्चामृतमा राखेर अनि त्यसलाई भगवानलाई समर्पण गर्नुपर्दछ। विधिपूर्वक अर्घको जलमा जनार्दनको पूजा गरी अर्घपात्र उठाई पूर्व फर्की धारा दिएर भन्दै जानु, हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृष्ण, मलाई रक्षा गर्नुहोस् भनेर भगवान श्रीकृष्णलाई सम्झिँदै सम्झिँदै अर्घ दिनु। हे परमेश्वर, संसाररूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस् भनेर भगवान श्रीकृष्णलाई सम्झेर पूजा गर्नुपर्दछ। तदस्तु पूजयेद विप्र मुदकुम्भं प्रदापयेत् छत्रोपान हवस्त्रैश्च कृष्णो मे प्रियतामिति। भगवान श्रीकृष्णलाई पूजा गरिसकेपछि यो दिनमा के त भन्दा छत्र छाता दान गर्नु, जुत्ता दान गर्नु, भगवानलाई सम्झिएर ब्राह्मणलाई यी चिजहरू दान गर्नुपर्दछ। यदि दान गरियो भने के त यो माघ महिनाको कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीको दिनमा ब्राह्मणलाई वस्त्र दान गर्नु, जुत्ता दान गर्नु, त्यस प्रकारबाट जल भरिएको घडा दान गर्नु र हात जोडेर श्रीकृष्ण मेरा उपार सधैँ रहिरहनुहोस्, मेरो सधैँ रक्षा गर्नुहोस् भनेर सम्झनु। हे द्विजोत्तम, शक्ति अनुसार सके कैली गाई पनि दान गर्नुपर्दछ। यस्ता प्रकारले हे मुने, नुहाउनका लागि सेता तिलको प्रयोग गर्नुपर्दछ, त्यस्तै खानको लागि कालो तिलको प्रयोग गर्नुपर्दछ। त्यस्तै प्रकारबाट तिल मिलेको जलले नुहाउने, तिल पिसेर बनाएको उबटन अर्थात् त्यो लेदोले के गर्ने त नुहाउने, शरीरमा लगाउने, तिलको होमन गर्ने, तिल मिलेको पानी पिउने, तिल मिलेको अन्न अथवा फलाहार गर्ने, तिल दान गर्ने, यस्तो प्रकारबाट 6वटा तिलको प्रयोग गर्न सकिन्छ 6 प्रकारबाट। तब यसै बखतमा नारदजी प्रश्न गर्नुहुन्छ, कृष्ण कृष्ण महाभागो नमस्ते भक्तभावन षट्तिला एकादशी भूतम कीदृशं फलमश्नुते। हे भगवान श्रीकृष्ण, मेरो उपार दया गर्नुहोस्। के त भने यो षट्तिला एकादशीमा यसको कस्तो प्रकारको फल मिल्दछ मलाई सत सत बताइदिनुहोस् भनेर भगवान श्रीकृष्णलाई प्रश्न गर्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत् कथयामि ते मृत्युलोके पुरा यासीत ब्राह्मणी तत्र नारद। हे नारद, तिमीले जस्तो प्रकारको प्रश्न सोध्यौ म तिमीलाई एउटा वृत्तान्त सुनाउँछु, ध्यानपूर्वक सुन। मर्त्यमण्डलमा एकजना ब्राह्मणी थिइन्। ती कस्ती थिइन् त भने भगवानको पूजा गर्दथिन्, उपवास बस्दथिन्, सारा प्रकारले नारायणको भक्ति गर्दथिन्। अनि यस्तै प्रकारबाट द्विजोत्तम नारद, अर्को कुरा म के भन्दछु भने कृष्णको नाममा उनले उपवास गर्दै गर्दै जान्थिन्। यस्तै प्रकारबाट ती झोकी ब्राह्मणी एक दिन त्यस्तै प्रकारबाट आफ्नो दैनिक दिनचर्यामा बिताइरहेको बेलामा भगवान श्रीकृष्ण ऊ भथिम के त भिक्षा माग्न एउटा भिक्षुक रूप भएर जानुभयो। तब त्यसै बेला ब्राह्मण्य उवाच, ब्राह्मणीले सोद्धछिन्, कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। मलाई किन भिक्षा माग्न आयो त्यो कुरा मलाई बतायो, तिमी कहाँबाट आयौ भनेर जोकिएर ती ब्राह्मणीले प्रश्न गर्दा भगवान श्रीकृष्ण जो भिक्षुक रूप भएर जानुभएको थियो उहाँले मलाई भिक्षा देऊ, म अरू कुरा म तिम्रो सुन्न चाहदिनँ भनेर भिक्षा माग्न जाँदा ती ब्राह्मणी झोकिएर एउटा माटाको डल्लो रहेर त्यो पात्रमा राखिदिन्। त्यसै प्रकारबाट भगवान श्रीकृष्णले पनि त्यो डल्लो पाउने बित्तिकै आफ्नो लोकमा तत्कालै गइहाल्नुभयो। एक दिन, दुई दिन, तीन दिन ब्राह्मणीको पनि वृद्ध अवस्था भयो र उनी मृत्यु पश्चात उसले आफ्नो जन्म जन्मान्तरमा गरेको पुण्यको प्रभावले विष्णुलोकमा गइन्, स्वर्गमा पुगिन्। स्वर्गमा पुग्ने बित्तिकै उनले एउटा ठुलो विशाल घर प्राप्त गरिन्, घर पाइन्, तर त्यो शून्य थियो, त्यहाँ वस्त्र थिएन, खानेकुरा थिएन। त्यस्तो प्रकारबाट त्यो घर भइसकेपछि उनले फेरि विष्णु भगवानको आराधना गरिन्। अनि विष्णु भगवानको आराधना गर्दा उनले प्रश्न गरिन्, मैले सम्पूर्ण प्रकारको पुण्य गरिरहेको थिएँ, यस्तो ठुलो घर पाएँ, तर घरमा खाने चिज केही पनि छैन, किन हो भनेर भन्दा तब विष्णु भगवान भन्नुहुन्छ, हे ब्राह्मणी, तिमीले सम्पूर्ण प्रकारबाट धर्म कर्म गरेकी थियौ, तर मैले जुन दिनमा ब्राह्मणको रूप भएर भिक्षा माग्न आएको थिएँ त्यो बेला माटाको डल्लो दिएर पठायौ। यदि भिक्षा दिएको भए धनधान्य सुत सबै प्रकारबाट यो स्वर्गलोकमा प्राप्त गर्न सक्थ्यौ, तर तिमीले अहङ्कारले डल्लो दियौ, माटाको डल्लो, त्यसै कारणबाट यो रित्तो घर पाएकी हौ। तब ब्राह्मणीले सम्पूर्ण प्रकारबाट विचार गरेर भगवान विष्णुसँग प्रार्थना गर्दछिन्, लौ भगवान, अब मैले के गर्दाखेरिमा यो अशुभताबाट हट्न सक्दछु भनेर भगवान विष्णुसँग प्रार्थना गर्दा भगवान विष्णु भन्नुहुन्छ, अब तिमी जसरी आएकी थियौ त्यसरी नै फर्केर जाऊ। तिमी घरमा गएर बस्दा केही अप्सराहरू आउनेछन्, तिमीलाई ढोका खोल भन्नेछन्। त्यसै बेलामा तिमीले भन्नु, यदि तिमीहरूले मलाई यो मुक्ति प्रदान गर्दछौ भने मैले अहिले जुन यो रित्तो घर छ यसबाट सद्गति प्राप्त गर्ने उपाय बताउँछौ भने मात्र ढोका खोल्छु भनेर तिमीले वचन लिनु, त्यस पछाडि तिमीलाई मुक्तिको मार्ग मिल्नेछ। यति भनिसकेपछि भगवान विष्णुबाट बिदा भएर ती ब्राह्मणी आफ्नो रित्तो घरमा गइन्, ढोका लाएर बसिरहेकी थिइन्। त्यसै बेलामा महिलाहरू आए। ती महिलाहरू मध्येमा सबैजनाले भन्दछन्, ढोका खोल, ढोका खोल, हामी तिमीलाई हेर्न आएका हौँ, तिमी सुन्दरी रहेछौ भनेर भनिरहँदा उनले भित्रबाट त्यही प्रकारबाट प्रतिज्ञा गर्दछिन् र भन्दछिन्, यदि मैले ढोका खोलाएँ भने मैले यो अहिले भएको रित्तो घरबाट सम्पूर्ण प्रकारले धन धान्य पाउने उपाय बताइदिनुपर्छ। त्यसै मध्येमा कसैले पनि केही उत्तर दिन सकेनन्। त्यसै मध्ये एकजना महिला भन्दछिन्, यदि द्रष्टुमया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं दारोद्घाटन कारणात्। यदि यो ढोका खोल्ने कारण यो षट्तिलाको एकादशीको महिमा बारे बताउने हो भने म बताउँछु भनेर त्यसै मध्येमा एकजना महिला निस्किन् र उनले सम्पूर्ण प्रकारबाट त्यो षट्तिला एकादशीको महिमा बारेमा बताइदिन्। त्यस पछाडि ती महिला ब्राह्मणी जो दुखी थिइन् तिनले आफ्नो मन चित्तबाट त्यो व्रत गरिन्, षट्तिला एकादशीको व्रत गरिन्। व्रतका प्रभावले उनको घरमा सुख शान्ति समृद्धि, जुन स्वर्गलोकमा गएर पनि विशाल घर पाएकी थिइन्, मृत्यु थियो, त्यो घर वस्त्र अलङ्कारहरूले भरियो र सुखपूर्वक विष्णु लोकमा गएर बस्न पाइन्। रूपकान्ति समायुक्ता क्षणेन समपद्यत धानं धन्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सुन पाइन्, वस्त्र पाइन्, धनधान्यले सुत एकदमै उनीलाई सम्पूर्णता प्राप्त भयो। त्यसै प्रकारबाट जो मनुष्य षट्तिला एकादशीको व्रत बस्दछ उसले जन्म जन्मान्तरमा गरेको पाप कर्मको पनि त्यसबाट मुक्ति प्राप्त गर्दछ। यसरी भगवानले बताउनु भएको यो कथा महिमा मैले पनि यथामति यहाँहरूमा सुनाएँ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सबैले बोलौँ षट्तिला एकादशी महिमा वर्णनको जय हो।